ओम शान्ति। आज मिति 2082 साल जेठ 10 गते शनिबार, तदनुसार 24/5/2025 को बाबाको साकार मुरली। मीठे बच्चे, अमृत बेला आफ्ना सबै संकल्पहरूलाई बन्द गरेर एक बाबालाई प्यारले याद गर। बाबासँग मिठो मिठो रुहरिहान गर। प्रश्न, तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ, अर्थसहित शब्द कसले बोल्न सक्छ? उत्तरमा, जो देही अभिमानी छ उसैले हर बोली अर्थसहित बोल्न सक्छ। बाबाले तिमीलाई सङ्गममा जे पनि सिकाउनुहुन्छ त्यो अर्थसहित छ। देह अभिमानमा आएर मानिसहरू जे जति बोल्छन् त्यो सबै अर्थ बिनाको अनर्थ हो। त्यसबाट कुनै फल निस्कँदैन र फाइदा हुँदैन। गीतमा नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। यी सबै गीत आदि भक्ति मार्गका हुन्। तिम्रो लागि गीतहरूको आवश्यकता छैन, कुनै तकलिफको कुरा छैन। भक्ति मार्गमा त धेरै तकलिफ छ, कति रसम रिवाज चल्छ। ब्राह्मण खुवाउने, यो गर्ने, तीर्थ आदिमा धेरै कुरा गर्नुपर्छ। यहाँ बाबा आएर सबै तकलिफहरूबाट छुटाइदिनुहुन्छ। यसमा केही पनि गर्नु छैन। मुखले शिव शिव भन्नु छैन। यो नियम अनुसार छैन। यसबाट कुनै फल मिल्दैन। बाबा भन्नुहुन्छ, मनले यो बुझ्नु छ म आत्मा हुँ। बाबाले भन्नुभएको छ मलाई याद गर। अन्तर्मुखी भएर बाबालाई याद गर्नुपर्छ। तब बाबा प्रतिज्ञा गर्नुहुन्छ, तिम्रा पाप भस्म हुन्छन्। यो हो योग अग्नि, जसबाट तिम्रो विकर्म विनाश हुन्छ। फेरि तिमी फर्केर जानेछौ। इतिहास दोहोरिन्छ। यी सबै आफूसँग कुरा गर्ने युक्तिहरू हुन्। आफूसँग रुहरिहान गरिराख। बाबा भन्नुहुन्छ, मैले कल्प कल्प तिमीलाई यो युक्ति बताउँछु, यो पनि जान्दछौ। बिस्तारै बिस्तारै यो वृक्ष वृद्धि हुँदै जानेछ। मायाको तुफान पनि यस समयमा आउँछ, जब म आएर तिमी बच्चाहरूलाई मायाको बन्धनबाट छुटाउँछु। सतयुगमा कुनै बन्धन हुँदैन। यो पुरुषोत्तम युग पनि अहिले अर्थसहित तिम्रो बुद्धिमा छ। यहाँ हरेक कुरा अर्थसहित नै हुन्छ। देह अभिमानीले जे कुरा गर्छन् त्यो अनर्थ। देही अभिमानीले जे कुरा गर्नेछन् अर्थसहित, त्यसबाट फल निस्किनेछ। अब भक्ति मार्गमा कति कठिनाई हुन्छ। सम्झन्छन् तीर्थ यात्रा गर्नु, यो गर्नु, यी सबै भगवानको पासमा पुग्ने मार्ग हुन्। तर बच्चाहरूले अब बुझेका छौ, फर्केर कुनै एकजना पनि जान सक्दैन। पहिलो नम्बरमा जो विश्वका मालिक लक्ष्मी नारायण थिए, उनैका 84 जन्म बताइन्छ। फेरि अरू कोही कसरी छुट्न सक्छ? सबै चक्रमा आउँछन् भने कृष्णको लागि कसरी भन्ने कि उनी सदैव कायम छँदैछन्? हो, कृष्णको नाम रूप त गयो, बाँकी आत्मा त छँदैछ कुनै न कुनै रूपमा। यी सबै कुरा बच्चाहरूलाई बाबा आएर सम्झाउनु भएको छ। यो पढाइ हो। विद्यार्थी जीवनमा ध्यान दिनु छ। दिनहुँ आफ्नो चार्ट लेख्ने समय निश्चित गर। व्यापारी मानिसहरूलाई धेरै बन्धन हुन्छ, नोकरी गर्नेहरूलाई बन्धन हुँदैन। उनीहरूले त आफ्नो काम पुरा गरे, सकियो। व्यापारीहरूसँग त कहिले ग्राहक आए भने सामान दिनुपर्छ, बुद्धियोग बाहिर जान्छ। त्यसैले कोसिस गरेर समय निकाल्नुपर्छ। अमृत बेलाको समय धेरै राम्रो हुन्छ। त्यस समयमा बाहिरका विचारहरूलाई बन्द लकअप गरिदिनुपर्छ। कुनै पनि ख्याल नआओस्, बाबाको याद रहोस्। बाबाको महिमामा लेखिदिनुपर्छ। बाबा ज्ञानको सागर, पतित पावन हुनुहुन्छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। उहाँको श्रीमतमा चल्नु छ। सबैभन्दा राम्रो मत मिल्छ मनमना भव। अरू कसैले भन्न सक्दैन। कल्प कल्प तम प्रधानबाट सतो प्रधान बन्ने यो मत मिल्छ। बाबा केवल भन्नुहुन्छ म एकलाई याद गर। यसलाई भनिन्छ वशीकरण मन्त्र। अर्थसहित याद गर्नाले नै खुसी हुन्छ। बाबा भन्नुहुन्छ अव्यभिचारी याद चाहिन्छ। जस्तै भक्तिमा एक शिवको पूजा अव्यभिचारी हो, फेरि व्यभिचारी हुँदा अनेकौंको भक्ति गर्छन्। पहिला थियो अद्वैत भक्ति, एकको भक्ति गर्थे। ज्ञान पनि एकको नै सुन्नु छ। तिमी बच्चाहरूले जसको भक्ति गर्थ्यौ उहाँ स्वयंले तिमीलाई सम्झाइरहनु भएको छ। मिठे मिठे बच्चे, अहिले म आएको छु, यो भक्ति मार्ग अब पुरा भयो। तिमीले नै पहिला सुरुमा एक शिव बाबाको मन्दिर बनायो। त्यस समयमा तिमी अव्यभिचारी भक्त थियौ, त्यसैले धेरै सुखी थियौ। फेरि व्यभिचारी भक्त बन्नाले द्वैतमा आयौ, त्यसपछि अलिकति दुःख हुन्छ। एक बाबा त सबैलाई सुख दिनेवाला हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई मन्त्र दिन्छु, मन्त्र पनि एकको नै सुन। यहाँ देहधारी कोही पनि छैन। यहाँ तिमी आउँछौ नै बाप दादाको पासमा। शिव बाबा भन्दा उच्च कोही छैन। याद पनि सबैले उहाँलाई गर्छन्। भारतवर्ष नै स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो। उनीहरूलाई यस्तो कसले बनाउनु भयो जसको तिमीले फेरि पूजा गर्छौ? कसैलाई थाहा छैन। लक्ष्मी महालक्ष्मीको हुन्। महालक्ष्मीको अघिल्लो जन्म कुन थियो? तिमी बच्चाहरूलाई थाहा छ। उनी हुन् जगत अम्बा। तिमीहरू सबै माताहरू हौ। वन्दे मातरम। सारा जगतमा नै तिमीले आफ्नो पाउ राख्छौ। भारत माता कुनै एकको नाम होइन। तिमीहरू सबैले शिवबाट शक्ति लिन्छौ। योग बलद्वारा शक्ति लिँदा मायाले हस्तक्षेप गर्छ। युद्धमा कसैले औँला उठाए भने बहादुर भएर लड्नुपर्छ। यस्तो होइन कसैले औँला उठायो तिमी फस्यौ। यो हो नै मायाको युद्ध। बाँकी कुनै कौरव र पाण्डवहरूको युद्ध होइन। उनीहरूको त आपसमा युद्ध हुन्छ। मानिसहरू जब लड्छन् तब 1-2 गज जमिनको लागि गर्दन नै काटिदिन्छन्। बाबा आएर सम्झाउनुहुन्छ यो सबै ड्रामा बनेको छ। राम राज्य रावण राज्य, अहिले तिमी बच्चाहरूलाई यो ज्ञान छ। हामी राम राज्यमा जानेछौँ। त्यहाँ अथाह सुख हुन्छ। नाम नै छ सुखधाम, त्यहाँ दुःखको नाम निशान हुँदैन। अब बाबा आउनुभएको छ यस्तो राज्य भाग्य दिन। त्यसैले बच्चाहरूले कति पुरुषार्थ गर्नुपर्छ। घरिघरि भन्छु, प्यारा बच्चाहरू, थाक्नु हुँदैन। शिव बाबालाई याद गरिराख। उहाँ पनि बिन्दु हुनुहुन्छ, हामी आत्मा पनि बिन्दु हौँ। यहाँ पाठ खेल्न आएका छौँ। अब पाठ पुरा भएको छ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। विकर्म आत्मामा नै चढ्छ नि। शरीर त यहाँ खतम हुन्छ। कति मानिसहरूले कुनै पाप गरे भने आफ्नो शरीरलाई नै खतम गरिदिन्छन्, तर यसबाट कुनै पाप उत्रिँदैन। पाप आत्मा भनिन्छ। साधु सन्त आदिले त भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा सो परमात्मा अनेक मत छन्। अहिले तिमीलाई एक श्रीमत मिल्छ। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। आत्माले नै सबै कुरा जान्दछ। पहिला ईश्वरको बारेमा केही जान्दैन थियो। सृष्टि चक्र कसरी घुम्छ, आत्मा कति सानो छ। पहिला सुरुमा आत्मा अनुभूति गराउनु हुन्छ। आत्मा कति सूक्ष्म छ, त्यसको साक्षात्कार हुन्छ। ती सबै भक्ति मार्गका कुरा हुन्। ज्ञानका कुरा बाबाले नै सम्झाउनुहुन्छ। उहाँ पनि भिरकुटीको बीचमा आएर बस्नुहुन्छ, छेउमा। यो पनि तुरुन्तै बुझिहाल्छन्। यी सबै नयाँ कुरा हुन् जुन बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो पक्का याद गर, नभुल। बाबालाई जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। विकर्म विनाश हुनुमा नै तिम्रो भविष्य आधारित छ। तिमी बच्चाहरूका साथसाथै भारतखण्ड पनि सबैभन्दा सौभाग्यशाली छ। यो खण्ड जस्तो सौभाग्यशाली अर्को कुनै खण्ड छैन। यहाँ बाबा आउनुहुन्छ। भारत खण्ड नै स्वर्ग थियो, जसलाई अल्लाहको बगैँचा भनिन्छ। तिमीलाई थाहा छ, बाबाले फेरि यस खण्डलाई फुलहरूको बगैँचा बनाउनु भएको छ। हामीले पढ्छौँ नै त्यहाँ जानको लागि, साक्षात्कार पनि गर्छौँ, यो पनि जान्दछौँ। यो त्यही महाभारत लडाइँ हो। फेरि यस्तो लडाइँ कहिल्यै लाग्दैन। तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ पनि अवश्य चाहिन्छ। नयाँ दुनियाँ थियो नि, भारतवर्ष स्वर्ग थियो। 5000 वर्ष भयो, लाखौँ वर्षको त कुरै छैन। लाखौँ वर्ष हुन्थ्यो भने मानिसहरू अनगिन्ती हुन्थे। यो पनि कसैको बुद्धिमा बस्दैन। यति कसरी हुन सक्छ जबकि यति जनसङ्ख्या छैन। अहिले तिमीले बुझेका छौ, आजभन्दा 5000 वर्ष पहिला हामीले विश्वमा राज्य गर्थ्यौँ। अरू खण्ड थिएनन्, ती खण्ड पछि हुन्छन्। तिमी बच्चाहरूको बुद्धिमा यी सबै कुरा छन्, अरू कसैको बुद्धिमा बिल्कुलै छैन। अलिकति मात्रै इसारा दियौ भने पनि बुझ्न सक्छन्। कुरा त अवश्य हो, हामीभन्दा पहिला अवश्य कुनै धर्म थियो। अहिले तिमीले सम्झाउन सक्छौ। एक आदि सनातन देवी देवता धर्म थियो, त्यो प्राय लोप भएको छ। कसैले आफूलाई देवता धर्मको भन्न सक्दैन, बुझ्दै बुझ्दैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौँ। फेरि त्यो धर्म कहाँ गयो? हिन्दू धर्म कहाँबाट आयो? कसैको पनि यी कुराहरूमा चिन्तन चल्दैन। तिमी बच्चाहरूले सम्झाउन सक्छौ, बाबा त हुनुहुन्छ ज्ञानको सागर, ज्ञानको अथोरिटी, त्यसैले अवश्य आएर ज्ञान सुनाउनु भएको हुनुपर्छ। ज्ञानबाट नै सद्गति हुन्छ, यसमा प्रेरणाको कुरा छैन। बाबा भन्नुहुन्छ, अहिले जसरी अहिले आएको छु त्यस्तै कल्प कल्प आउँछु। कल्प पछि पनि आएर फेरि सबै बच्चाहरूसँग मिल्नेछु। तिमीले पनि यस्तै चक्र लगाउँछौ, राज्य लिन्छौ, फेरि गुमाउँछौ। यो बेहदको नाटक हो। तिमीहरू सबै कलाकार हौ। आत्मा कलाकार भएर क्रिएटर, डाइरेक्टर, मुख्य कलाकारलाई चिन्दैन भने त्यो के कामको? तिमी बच्चाहरूले जान्दछौ कसरी आत्माले शरीर धारण गर्छ र पाठ खेल्छ। अब फेरि फर्केर जानु छ। अब यो पुरानो दुनियाँको अन्त्य हुनु छ। अलिकति कति सहज कुरा छ। तिमी बच्चाहरूले नै जान्दछौ बाबा कसरी गुप्त बस्नुभएको छ। गोद्रीमा करतार देखा। अब देख्यौ भन्यौ वा जान्यौ भन्यौ कुरा एउटै हो। आत्मालाई साक्षात्कारमा देख्न सकिन्छ, तर त्यसबाट कुनै फाइदा छैन। कसैको समझमा आउन सक्दैन। नवधा भक्तिमा धेरै साक्षात्कार गर्छन्। पहिला तिमी बच्चाहरूले पनि कति साक्षात्कार गर्थ्यौ, धेरै कार्यक्रम आउँथे। फेरि पछाडि यो खेलपाल तिमीले देख्नेछौ। अब त बाबा भन्नुहुन्छ पढेर होसियार बन। यदि पढेनौ भने फेरि जब नतिजा निस्कनेछ तब शिर निहुरिनेछ। फेरि बुझ्नेछौ हामीले कति समय खेर फाल्यौँ। जति जति बाबाको यादमा रहनेछौ, यादको बलद्वारा पाप मेटिनेछ। जति बाबाको यादमा रहनेछौ त्यति खुसीको पारा चढ्छ। मानिसहरूलाई यो थाहा नै छैन भगवानलाई किन याद गरिन्छ। भनिन्छ पनि तिमी माता पिता, अर्थ जान्दैनन्। अहिले तिमीलाई थाहा छ, विश्वको चित्रमा सम्झाउन सक्छौ, शिवको चित्रमा सम्झाउन सक्छौ। उहाँ ज्ञानको सागर पतित पावन हुनुहुन्छ। उहाँलाई याद गर्नु छ। बच्चाहरूलाई थाहा छ उहाँ बाबा आउनुभएको छ, आएर सुखको मार्ग बताउन। यो पढाइ हो। यसमा जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउनेछ। यिनी कोही साधु सन्त आदि होइनन् जसको गद्दी चल्दै आएको होस्। यो त शिव बाबाको गद्दी हो। यस्तो होइन उहाँ जानुहुन्छ अनि अर्को कोही गद्दीमा बस्नेछ। बाबाले त सबैलाई साथमा लैजानु हुनेछ। कति बच्चाहरूले अर्थ ख्यालातमा आफ्नो समय कति बच्चाहरूले व्यर्थ ख्यालातमा आफ्नो समय खेर फाल्छन्। सोच्छन् खुब धन जम्मा गरौँ, छोरा नातिले खानेछन्, पछि काममा आउनेछ। ब्याङ्क लकरमा जम्मा गरौँ, बालबच्चाहरूले खाइरहनेछन्। तर कसैलाई पनि सरकारले छोड्ने छैन। त्यसैले त्यसको धेरै ख्याल नगरी आफ्नो भविष्य कमाइमा लाग्नुपर्छ। अब बच्चाहरूले पुरुषार्थ गर्नु छ। यस्तो होइन ड्रामामा होला तब गर्नेछौँ। पुरुषार्थ बिना खान पनि मिल्दैन। तर कसैको तकदिरमा छैन भने फेरि यस्ता यस्ता विचार आइहाल्छन्। तकदिरमा नै छैन भने फेरि ईश्वरीय सेवा पनि के गर्लान्? जसको तकदिरमा छ उनीहरूले राम्रोसँग धारणा गर्छन् र गराउँछन्। बाबा तिम्रो टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, त्यसैले उहाँलाई याद गर्नुपर्छ। सबैभन्दा प्रिय बाबा टिचर र गुरु नै हुन्छन्। उहाँहरूलाई त याद गर्नुपर्छ। बाबाले युक्तिहरू त धेरै बताउनुहुन्छ। तिमीले साधु सन्त आदिलाई पनि निमन्त्रण दिन सक्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि पहिला पोइन्ट, पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाइमा लाग्नु छ। ड्रामामा छ भने गर्नेछौँ, यसो भनेर पुरुषार्थहीन बन्नु छैन। दोस्रो पोइन्ट, सारा दिनमा जे जति पाप हुन्छन् वा कसैलाई दुःख दिइन्छ भने नोट गर्नु छ, सच्चाइले बाबालाई बताउनु छ। सफा दिलको बनेर एक बाबाको यादद्वारा सबै हिसाब चुक्ता गर्नु छ। वरदान, ताज र तख्तलाई सदा कायम राख्ने निरन्तर स्वतः योगी भव। स्पष्टीकरण, वर्तमान समयमा बाबाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त मिल्छ। अहिलेको यो ताज र तख्तले अनेक जन्मको लागि ताज तख्त प्राप्त गराउँछ। विश्व कल्याणको जिम्मेवारीको ताज र बाप दादाको दिल तख्त सदा कायम रह्यो भने निरन्तर स्वतः योगी बनिन्छ। उनीहरूलाई कुनै पनि प्रकारको मेहनत गर्ने कुरा हुँदैन, किनकि एक त सम्बन्ध समीपको छ, अर्को प्राप्ति अटुट छ। जहाँ प्राप्ति हुन्छ त्यहाँ स्वतः याद हुन्छ। स्लोगन, सरल बुद्धिद्वारा योजनालाई व्यवहारमा ल्यायो भने सफलता समाहित छ। ओम शान्ति।